नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईंलाई स्वागत छ। आजको क्लासमा हामी सिक्दैछौँ दैनिक बोल्दा प्रयोग हुने बेसिक अङ्ग्रेजी वाक्य डे 5। योभन्दा अगाडि मैले डे 1 देखि डे 4 सम्मका बेसिक अङ्ग्रेजी वाक्यका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाईं अङ्ग्रेजी वाक्य नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको डे 5 मा पनि हामी त्यस्ता अङ्ग्रेजी वाक्य नेपाली अर्थसहित सिक्छौँ जुन हामी दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्दा, अङ्ग्रेजी पढ्दा, अङ्ग्रेजी लेख्दा र अङ्ग्रेजी बुझ्दा प्रयोग हुने महत्त्वपूर्ण अङ्ग्रेजी वाक्यहरू आजको क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. बत्ती निभाउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो, सेन्टेन्स बनाउनु पर्यो। अब कसरी बनाउने त, कसरी भन्ने त भन्दाखेरि turn off the light, turn off the light, बत्ती निभाउनुहोस्। टर्न अफ भनेको के हो त? निभाउनु। लाइट भनेको के हो त? बत्ती। टर्न अफ the light, बत्ती निभाउनुहोस्। झ्याल खोल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि open the window, open the window, झ्याल खोल्नुहोस्। ओपन भनेको खोल्नु, विन्डो भनेको के हो त? झ्याल। ओपन the window, झ्याल खोल्नुहोस्। झ्याल बन्द गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि close the window, close the window, झ्याल बन्द गर्नुहोस्। Close the window. Close भनेको बन्द गर्नु, विन्डो भनेको झ्याल। क्लोज the window, झ्याल बन्द गर्नुहोस्। राम्रोसँग बस्नुहोस्, राम्रोसँग बस्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि sit properly, sit properly, राम्रोसँग बस्नुहोस्। Sit properly. सिधा उभिनुहोस्, सिधा उभिनुहोस् भनेर भन्नु पर्यो भने अब कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि स्ट्यान्ड स्ट्रेट, स्ट्यान्ड स्ट्रेट, सिधा उभिनुहोस्। स्ट्यान्ड भनेको उभिनु, स्ट्रेट भनेको के हो त? सिधा। स्ट्यान्ड स्ट्रेट, सिधा उभिनुहोस्। नबोल्नुहोस् भनेर भन्नु पर्यो। नबोल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि don't talk, don't talk, नबोल्नुहोस्, don't talk. शान्त बस्नुहोस् भनेर भन्नु पर्यो। शान्त बस्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि किप क्वाइट, किप क्वाइट, शान्त बस्नुहोस्। किप क्वाइट भनेको के हो त? शान्त बस्नु। नम्र बन्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। नम्र बन्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि be polite, be polite, be polite भनेको के हो त? नम्र बन्नुहोस् भनेर भनेको है त। नम्रतापूर्वक बोल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। नम्रतापूर्वक बोल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि speak politely, speak politely. Speak politely भनेको के हो त? नम्रतापूर्वक बोल्नुहोस् भनेर भनेको है त। स्पिक भनेको बोल्नु, पोलाइटली भनेको के हो त? नम्रतापूर्वक। मलाई सत्य भन्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई सत्य भन्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि tell me the truth, tell me the truth, मलाई सत्य भन्नुहोस्। टेल भनेको भन्नु, मी भनेको मलाई, ट्रुथ भनेको सत्य। Tell me the truth. झुटो नबोल्नुहोस् भनेर भन्नु पर्यो। झुटो नबोल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि don't lie, don't lie, झुटो नबोल्नुहोस्। Don't lie, लाई भनेको झुटो। मलाई विश्वास गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई विश्वास गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि ट्रस्ट मी, ट्रस्ट मी, मलाई विश्वास गर्नुहोस्। ट्रस्ट भनेको विश्वास, मी भनेको मलाई, ट्रस्ट मी, मलाई विश्वास गर्नुहोस्। म तपाईलाई विश्वास गर्छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि I trust you. I trust you. म तपाईलाई विश्वास गर्छु। आई भनेको म, ट्रस्ट भनेको विश्वास, यु भनेको तपाईँ। I trust you, म तपाईलाई विश्वास गर्छु। मलाई विश्वास गर्नुहोस् भनेर भन्नु पर्यो। मलाई विश्वास गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि believe me. Believe me, मलाई विश्वास गर्नुहोस्। बिलिभ भनेको विश्वास। म यसलाई विश्वास गर्दिनँ। म यसलाई विश्वास गर्दिनँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि I don't believe it. I don't believe it. म यसलाई विश्वास गर्दिनँ। तपाईको मतलब के हो भनेर सोध्नु पर्यो। तपाईको मतलब के हो भनेर सोध्नु पर्यो, भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि what do you mean? What do you mean? तपाईको मतलब के हो? मेरो मतलब यो हो भनेर भन्नु पर्यो। मेरो मतलब यो हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I mean this. I mean this. मेरो मतलब यो हो। I mean this. त्यो बुझ्न मिल्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। त्यो बुझ्न मिल्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि that makes sense. That makes sense. यो बुझ्न मिल्छ। That makes sense. त्यो बुझ्न मिल्दैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। त्यो बुझ्न मिल्दैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि that doesn't make sense. That doesn't make sense. यो बुझ्न मिल्दैन। That doesn't make sense. मलाई सोच्न दिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई सोच्न दिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि let me think. Let me think. मलाई सोच्न दिनुहोस्। Let me think. म बिर्से। म बिर्से भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I forgot. I forgot. म बिर्से। फरगट भनेको बिर्सनु। मलाई सम्झना छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई सम्झना छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I remember. I remember. मलाई सम्झना छ। रिमेम्बर भनेको सम्झना, सम्झनु। मलाई सम्झाउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई सम्झाउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि रिमाइन्ड मी। रिमाइन्ड मी। मलाई सम्झाउनुहोस्। म प्रयास गर्नेछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I will try. I will try. म प्रयास गर्नेछु। I will try. यो प्रयास नगर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। यो प्रयास नगर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि don't try this. Don't try this. यो प्रयास नगर्नुहोस्। ट्राई भनेको प्रयास। Don't try this. So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.